आदरणीय दर्शकवृन्द नमस्कार, म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका वार्ड नम्बर 10 मा अवस्थित श्री एकता सामुदायिक वन उपभोक्ता समूहका कार्यालयभित्र छौँ र आज हामी यसै सामुदायिक वनका अध्यक्ष श्री चन्द्रबहादुर थापा मगरज्यूसँग केही कुराकानीहरू गर्नेछौँ र कुराकानीको क्रममा हामी यस एकता सामुदायिक वन उपभोक्ता समूहको गतिविधिको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यहाँलाई।
धन्यवाद।
जस्तो हजुरहरूको यो सामुदायिक वन स्थापना कहिले भयो र अहिलेसम्म यहाँहरूका जुन यो वन सामुदायिक वनको समूहको जुन कार्यक्रमहरू के कस्ता भइरहेका छन् यहाँबाट?
हाम्रो कार्यक्रम जस्तो कि कटानी, मुसानी, धुवानी सबै गरिसकिएको छ। अहिले हाम्रो उपभोक्ताहरूलाई जति पनि घर बनाउनेहरूलाई हामीले फुल्ली काठ वितरण गरेको छौँ, दिएका छौँ। अनि जो आवश्यक पर्नेहरूलाई पनि दिइराखेको छौँ। र अरू योभन्दा पहिला अब घाटगद्दीमा पहिला थियो, त्यसलाई हामीले सल्टाएर हामीले बाहिर बिक्री गरेर उपभोक्ताले नचाहिएर अहिले हामीले फेरि ल्याएर अहिले फेरि समूहहरूलाई दिइराखेको छौँ।
जस्तो हजुरहरूको यो सामुदायिक वन छ नि, यसको क्षेत्रफल भूभाग कति क्षेत्रफलमा फैलिएको छ र यहाँका यो सामुदायिक वन उपभोक्ता समूहभित्र कति घरधुरी अथवा उपभोक्ता सङ्ख्या छ?
हाम्रो क्षेत्रफल 139 हेक्टर क्षेत्रफल हो। उपभोक्ता हाम्रो 446 उपभोक्ता हुनुहुन्छ। त्यस भित्रमा जसलाई काठको आवश्यक पर्यो, दाउराको आवश्यक पर्यो भने हामीले परिपूर्ति गरिराखेका छौँ।
त यहाँहरूको सामुदायिक वन क्षेत्रमा कटान छपानमा के कति काठ दाउरा भित्र्याउनुहुन्छ र अहिलेसम्म यहाँको जुन सामुदायिक वनको मौजाद के कति, आम्दानी के कति छ?
हामीले यसपालि 3400 क्युफिट ल्याएका थियौँ। दाउराहरू हामीले उपभोक्ताहरूलाई माग अनुसार हामीले दिइराखेको छौँ। त्यसको बादमा 3400 क्युफिटमा सबै मिलाएर त्यति ल्याएको हो। हामीले सखुवा, साज, करम, बोटधङ्गेरो, त्यसको बादमा दाउरामा चाहिँ हामीले खिर्राहरू अनि त्यही करमको काठहरू लिएर आयौँ। हामीले ढलापडाहरू मात्रै हामीले ल्यायौँ काठहरू।
सामुदायिक वनको वार्षिक आम्दानी के कति छ र यो हामीले जुन पनि यो काठहरू हामीले बिक्री गरिरहेका छौँ उपभोक्ताहरूलाई के कस्तो दर रेटमा यहाँहरूले बिक्री वितरण गरिराख्नु भएको छ?
वार्षिक आम्दानी हाम्रो 18 लाख हुन्छ। त्यसमा हामीले गाउँपालिकामा तिर्नुपर्ने कर हामी तिर्छौँ। त्यहाँ अन्तर्बिक्री गर्दाखेरि हामीले 10% गरेर हामीले तिर्छौँ। त्यसको बादमा अरू चाहिँ हामीले यहीँ अब हाम्रो कर्मचारीहरू हुनुहुन्छ 3जना, एकजना कार्यालय सचिव हुनुहुन्छ, एकजना यहाँ हेरालु हुनुहुन्छ, एकजना जङ्गल घुम्ने हुनुहुन्छ। त्यसमा आगलागी भएको बेलामा हामीले 2जना फाल्टो राखेका थियौँ। आगलागी यो चैत लाग्नुभन्दा पहिला फागुनदेखि हामीले राखेका थियौँ। उहाँहरूलाई पनि हामीले पानी पर्नु थालेपछि हामीले उहाँहरूलाई निकाल्यौँ। अनि त्यसको बादमा हामीले हाम्रो फारलाइन बनायौँ, जेसिबी लगाएर हामीले फारलाइन बनाइएको छ। अनि बिक्री वितरण हामीले 1200 ए 1350ले सखुवा बेचेका छौँ, 910ले करम र साज बेचेका छौँ। बोटधङ्गेरो हामीले 400ले बेचेका छौँ, 410ले।
जस्तो यहाँहरूको उपभोक्ता समूहभित्र विभिन्न खाले दीर्घरोगीहरू, विभिन्न रोगले ग्रसित, कोही पिछडिएका वर्गहरू, अपाङ्गहरू, उहाँहरूको लागि के कस्तो सेवा सुविधा यहाँहरूको सामुदायिक वनले दिँदै आइरहेको छ?
हामीलाई यो अब वृद्धहरू, अब असहायहरू, उहाँहरूलाई अब हामीले उहाँहरूको माग आएअनुसार हामीले दिइराखेका छौँ जति सकिन्छ। त्यसको बादमा जो मरुमारु हुन्छ उहाँहरूले क्रिया गर्नु सक्नुहुन्न, उहाँहरूलाई हामीले 5,000 दिने गरेका छौँ। अनि जस्तो कि फुटबलहरू खेलाउनुहुन्छ उहाँहरूलाई हामीले कहिले 5,000 दिन्छौँ, कहिले 10,000 दिन्छौँ। अनि त्यसको बादमा अरू काम लगाउँदाखेरि हामीले उपभोक्तालाई नलाएर अब जो जो गरिब निमुखाहरू छ उहाँहरूलाई हामीले काम दिइराखेको छौँ।
यो समूहमा एउटा पिछडिएको वर्ग जो गरिबीको रेखामुनि रहेका विभिन्न खाले व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा जीविकोपार्जनको लागि यहाँहरूको यो सामुदायिक वनले के कस्ता तालिमहरू सञ्चालन गर्ने गराउनु भएको छ?
तालिमहरूको बारेमा चाहिँ अब उहाँहरूलाई हामीले खासै अब गरेको छैनौँ। अब उहाँहरू आउनु नि हुन्न। अब पहिला हामीले चाहिँ अब यहाँ त्यसको बादमा अनि कटिङ निटिङहरू नि सिकाइयो पहिला पहिला। अब अहिले उपभोक्ताहरू गाउँपालिकाले अहिले र वडापालिकाले गर्नु थालेको छ, त्यो कारणले अनि उहाँहरू उतैतिर जानुहुन्छ र यहाँ त्यति आउनुहुन्न।
वनको सुरक्षाको लागि एकजना हेरालु राख्नुभएको कुरा हजुरले जुन बताउनुभयो, यहाँ त एउटा खुला सीमा क्षेत्र छ, यहाँ चोरी सिकारी, चोरी पैठारी विभिन्न गतिविधि भइरहेको भन्ने सुनिन्छ नि।
हिमचुलीमा र यता हजार बिघामा चाहिँ उहाँहरूको खोला नजिक भएको कारणले खोलाको ढुङ्गाहरू तस्करी गर्ने कुरोहरू आउँछ। अब यहाँ हाम्रोमा चाहिँ बिचमा पर्छ, बिचमा परेको कारणले हाम्रो अब चोरी तस्करी त्यति हुँदैन। अब त्यही दाउराहरू काट्दाखेरि अब कसै कसैले अब लगेर ऊ लगिदिएको हुन्छ, कसैले आरी लगेर गएको हुन्छ र ढालिदिन्छ रुख। अनि हो तिनीहरूलाई चाहिँ अब एकजना थियो, त्यो पनि अहिले हामीले बाहिर पठाइसक्यौँ। यो उता गाईघाटतिरको थियो, एकजना बस्नेतजी हुनुहुन्थ्यो, उहाँलाई अस्ति यहाँबाट सबैले बाहिर पठाउनु भयो र अनि अहिले ढुक्क छ।
यहाँहरूले अहिलेसम्म काम गरिरहँदा यो सामुदायिक वनको उपभोक्ता समितिको अध्यक्ष भएर हजुरले काम गरिरहँदा के कस्ता बाधा अडचन, अप्ठ्यारा, सहजता के कस्तो महसुस गर्नुभएको छ यहाँले?
हाम्रो 10 नम्बर वडामा चाहिँ अहिलेसम्म हाम्रो बाधा विरोध भन्ने अहिलेसम्म आएको छैन। जस्तो कि अस्ति हजार बिघामा उहाँहरूले मुद्दा नै खेप्नुभयो, तर अहिलेसम्म हाम्रो चाहिँ कसैले पनि त यस्तो भनेर अम्ला उठाउनु भएको छैन। उहाँहरूलाई अब जो मागहरू भएको बेलामा आफूले दिँदैछौँ जो उपभोक्ताहरूलाई, अब नभएको बेलामा त हामीले पर्खिनुहोस्, आउँदो सालमा हामी फेरि तपाईँहरूलाई दिन्छौँ भनेर बताइराखेका छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले हामीलाई अहिलेसम्म बाधा विरोध गर्नुभएको छैन।
हाम्रो यो एकता सामुदायिक वन उपभोक्ता समूहका कार्यालय सचिव सूर्यबहादुर थापाज्यूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो हजुरहरूको यो सामुदायिक वन स्थापना कति सालमा भयो र स्थापना कालदेखि अहिलेसम्म आएर के कस्ता कार्यक्रमहरू गर्ने गराउने गर्नुभएको छ र आउँदा दिनहरूमा भावी योजना हाम्रो सामुदायिक वनले के कस्ता भावी योजना बनाएको छ?
धन्यवाद सप्तकोशी न्युज। हाम्रो यस एकता सामुदायिक वन उपभोक्ता समूह केराबारी 10 को कार्यालय प्राङ्गणमा, कार्यालय भवनमा आएर हामीलाई जुन यो कुराहरू हाम्रो सामुदायिक वनको बारेमा, गतिविधिको बारेमा सोध्ने र सञ्चार गर्ने कुराहरूमा दिनुभएकोमा पहिलो कुरो त यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो सामुदायिक वन 2057 सालमा स्थापना भए पछाडि हामीले 2066 सालमा विधान दर्ता गऱ्यौँ। त्यसपछि हामीले समूह चाहिँ 2071 साल 72 साल असार 31 गते हाम्रो समूह चाहिँ विधिवत रूपमा हस्तान्तरण नेपाल सरकारबाट हस्तान्तरण गर्ने कार्यक्रम अनुसार हामीले हस्तान्तरण गऱ्यौँ। र यो सामुदायिक वनले विधान दर्ता गरेदेखि समूहले गर्नुपर्ने जुन वन कार्ययोजना अनुसार कार्यक्रमहरू धेरैहरू गर्दै आए। वैज्ञानिक वनको अवधारणा अनुसार हामीले जम्मा 139.74 हेक्टर जमिन हामीलाई नेपाल सरकारले हस्तान्तरण गरेको थियो। त्यसमा हामीले प्रत्येक वर्ष 1.74 हेक्टर हामीले वार्षिक रूपमा कुप कटान गरी उत्पादन भएको काठद्वारा उपभोक्तालाई आन्तरिक बिक्री गरी आन्तरिक बिक्रीबाट खपत नभएका काठ दाउरा हामीले समूहभन्दा बाहिर विधि प्रक्रिया र प्रक्रिया अनुसार लिलाम बिक्री अनुसार हामीले बाहिर बिक्री गरेर प्राप्त भएको रकमबाट हामीले वनको विनियम अनुसार विधान र वन कार्ययोजना अनुसार हामीले 60% भन्दा बढी रकम हामीले वनमै खर्च गऱ्यौँ, जसमा हामीले तारबार, घेराबारा, त्यसपछि प्रत्येक वर्ष कुप का पुनरुत्पादनका बिरुवाहरूलाई गोडमेल गर्ने काम र थिनिङ गर्ने कामदेखि लगायत विभिन्न कामहरू हामीले गर्दै आयौँ। सँगसँगै हामीले विकास निर्माणका कार्यहरूमा कलभर्ट, बाटो अनि सिँचाइ, खानेपानीका र विद्युतमा गाउँमा विद्युत उहाँले विद्युतका तारहरू, कलभर्ट बनाउने काम, खानेपानीलाई मुहान संरक्षण गर्ने काम, सिँचाइका मुहान संरक्षण गर्ने र होम पाइपहरू खरिद गर्ने कामदेखि लगायतका कामहरू, बाटो ग्राभेल एजिङ, ड्रेन समेतको कामहरू हामीले सामुदायिक वनले अनुदान सहयोगमा गर्दै आएको छ। र अहिले पनि तपाईँको अब यो सामुदायिक वनले वैज्ञानिक वनको अवधारण पश्चात हामीले साधारण वन कार्ययोजना ल्यायौँ। त्यो साधारण वन कार्ययोजना अनुसार हामीले वार्षिक स्वीकार्य कटान अनुसार पहिला त्यो जस्तोमा आम्दानी नभए पनि अहिले हाल वनको आम्दानी अनुसार समूहमा विभिन्न कार्यक्रमहरू जस्तै अब गर्दै योभन्दा अगाडि हामीले यो यस समूहका उपभोक्ताहरूलाई लागि 35 जना उपभोक्तालाई हामीले स्वास्थ्य सम्बन्धी तालिमहरू दिलायौँ। त्यसपछि सिलाइ कटाइका तालिमहरू पनि गरायौँ। त्यसपछि लगत्तै हामीले अर्को एउटा टपरी बुन्ने योजना ल्याएको थियो। त्यो टपरी बुन्ने चाहिँ हाम्रो त्यो मेसिन अभाव भएको कारणले त्यो टपरी बुन्ने योजना असफल भएको छ, त्यो ल्याउन सकिनँ। अब त्यसपछि हामीले अब अरू विभिन्न कार्यक्रमहरू यो वर्ष हामीले यो आर्थिक वर्ष 81-82 को माथि हामीले यो साबुन र सरफ उत्पादन गर्ने तालिम ल्याउने अवधारणा चाहिँ अब प्रस्तावमा आइसकेको छ। यो अब यो बजेट अलिक अभाव भएको र यो फेरि यो कार्यक्रमहरू पनि अब सकिँदै गएको हुनाले समय रहेमा हामीले यो पनि यसलाई सफल पार्न फलोअप गरेर सक्नेछौँ भन्ने उद्देश्य राखेको छ।
हाम्रो सचिवज्यूलाई एउटा प्रश्न, एकता सामुदायिक वन उपभोक्ता समूहको हजुर कार्यालय सचिव भएको नाताले यहाँ सम्पूर्ण हाम्रो एकता सामुदायिक वनका उपभोक्ताज्यूहरूलाई के कस्तो सन्देश सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। यस एकता सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने दाउरा खुलाउँदा हामी हात हतियार बिना दाउरा पक्कै पनि ल्याउन सकिँदैन। त्यही भएले काँचा लाथ्रा अनि घाँसका टुप्पाटुप्पी महत्त्वपूर्ण जातका बिरुवाहरू नकाटिदिनु, त्यो जङ्गल सबै तपाईँ हाम्रो लागि हो। समिति एक दिन आउँछ, दुई दिन आउँछ, तर भविष्यमा जङ्गल हामीलाई चाहिन्छ भनेर हामी उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पठाउँ। अटेरी गर्नलाई समूहको विधान र विनियम अनुसार कारबाहीको प्रक्रियालाई हामी अगाडि बढाउने गरेका छौँ। हावाहुरीको समयमा जङ्गलमा सलाई ल्याटर लिएर प्रवेश नगरिदिनु होला, घाँस नकाटिदिनु होला, पथ पतिङहरूमा आगो नलाइदिनु होला। जङ्गल हाम्रो हो, हामीले जोगाउनुपर्छ, भविष्यमा हामीलाई चाहिन्छ भनेर उहाँहरूलाई हामीले उपभोक्ताहरूलाई सन्देशमूलक कार्यक्रमहरू गराइरहेका छौँ। प्रत्येक वर्ष हामीले के अरे आगलागीको सम्बन्धी जनचेतना कार्यक्रम हामीले गरिरहेका छौँ भनेर हामी सन्देश दिने गरेका छौँ।
हस् त, हजुरहरूले हाम्रो यो सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रममा यो आफ्नो अमूल्य समयलाई निकालेर हामीलाई केही समय हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
सप्तकोशी न्युजलाई धन्यवाद दिँदै बिदा हुनु चाहन्छौँ।
हस् त आदरणीय दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका वार्ड नम्बर 10 मा अवस्थित श्री एकता सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री चन्द्रबहादुर थापा मगरसँग कुराकानी गरिरहेका थियौँ र उहाँले जुन कुरा यहाँहरूलाई भन्नुभएको छ, सम्पूर्ण उपभोक्ता आम उपभोक्ताहरूले जङ्गल छिर्दाखेरि हतियारहरू, बन्चरो, खुकुरीहरू लिएर जथाभावी लाथ्रा हान्दै नहिँडिदिनु होला, वनको संरक्षण गर्नुहोला। वनले हामीलाई एकदम स्वच्छ हावा, स्वच्छ अक्सिजन दिन्छ, त्यसले गर्दाखेरि हामीले वनको सदुपयोग गर्नुपर्छ भन्दै हाम्रो यस कार्यक्रमबाट उहाँहरू बिदा भइसक्नु भएको छ र हामी पनि यो हाम्रो सप्तकोशी न्युज कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो सम्पूर्ण हाम्रो च्यानललाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूलाई यो हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनुहोला भन्दै हाम्रो यस कार्यक्रमबाट हाम्रा क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नागेन्द्र कार्की बिदा हुन चाहन्छु। हस्त नमस्कार।